आदरणीय दर्शक महानुभावहरू, आज म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विधा लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, हिन्दू सनातन परम्परामा श्रीमदभाग्वद् गीता आफैमा सर्वोत्कृष्ट धर्मग्रन्थको रूपमा सुपरिचित अत्यन्त सुविख्यात ग्रन्थ हो। यहाँ ऋग, यजुर र साम तिनै वेदको सारको रूपमा गीतालाई लिइएको छ। कर्म, भक्ति र ज्ञान त्रय योगले गीता अति महत्त्वपूर्ण रहेको छ र गीता मूल संस्कृत भाषामा रहेको हुनाले यद्यपि त्यति कठिनाई त छैन, तर संस्कृतको अध्ययन कमी छ भने त्यस्तो अवस्थामा नेपाली भाषामा सरल रूपले बुझ्न र यो ग्रन्थलाई नेपालीमा अनुवाद गर्न चाहनुहुने महानुभावहरूको लागि र यसको शब्द अर्थ समेत विश्लेषण गरेर सरल रूपमा बुझ्ने कोसिस गर्ने व्यक्तित्वहरूको लागि र विशेष गरी अझ बालकहरूको लागि गीताको योग ध्यानको महत्त्व बोध गराउन संस्कृत भाषा हामीले बुझ्दा सरल सुलभ सबैलाई त्यसको महत्त्व दर्शाउन सकिने भएको हुनाले मैले आज यहाँहरूको समक्ष हामी कसरी श्रीमद्भागवत गीतालाई नेपाली भाषामा सरल रूपमा बुझ्न सक्छौँ र अनुवाद पनि गर्न सक्छौँ त्यो विधा लिएर उपस्थित भएको छु। सर्वप्रथम म यहाँहरूलाई मेरो हार्दिक वन्दना व्यक्त गर्दछु र म यहाँहरूलाई आज एउटा विशेष यो सुविधाजनक सफ्टवेयरको उपलब्धि यहाँहरूलाई बताउन लागिरहेको छु। माइक्रोसफ्टको कोपाइलट जुन सफ्टवेयर रहेको छ, यो हाम्रो विन्डो 10 र 11 मा सजिलै चलाउन सकिन्छ र अरूको लागि भने हामी क्रोम ब्राउजरमा गएर यसलाई डाउनलोड गर्नुपर्छ, इन्स्टल गर्नुपर्दछ। र अहिले मेरो यहाँ यो इन्स्टल छ, त्यसैले म यसमा हामी कसरी यो संस्कृतको बाट नेपाली अनुवाद कसरी गर्न सक्छौँ र यो यसको भावसहित हामी साहित्यिक उच्च शब्दावलीले युक्त रहेको भावसहितको यो अनुवाद हामी कसरी प्राप्त गर्न सक्छौँ भन्ने एउटा कौतूहलपूर्ण विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र म सर्वप्रथम यहाँ कसरी हामी यो हाम्रो प्रत्येक गीताको श्लोकहरूलाई कसरी अनुवाद गर्न सक्छौँ भनेर यहाँहरूलाई देखाउन लागिरहेको छु। सबैभन्दा पहिला हामी हाम्रो क्रोम ब्राउजरमा जाने, गुगलमा जाने, अनि त्यसपछि हामी के गर्छौँ भनेपछि त्यसपछि हामी यहाँ गएर Unicode to Nepali, Unicode to Kriti converter जुन लेखेको छ त्यसमा हामी कहाँ जान्छौँ भने Kriti to Unicode converter, Kriti to Unicode converter जुन लेखेको छ यहाँ माथि हेर्नु होला राम्रोसँग, कृति टु युनिकोड कन्भर्टर यो साइटमा गएर यहाँहरूले यहाँ क्लिक गर्नुपर्नेछ। त्यसपछि यस्तो खालको हाम्रो फेस देखिन्छ, यस्तो खालको चाहिँ इन्टरफेस हामी पाउँछौँ। अब यहाँ हामीले के टाइप गर्नुपर्छ भने हामीलाई जे आवश्यकता हो त्यसै अनुसारको नेपालीमा हामी टाइप गर्ने सुविधा रहेको छ। अब यहाँ मैले टाइप गरेर राखेको छु, म यहाँ चाहिँ पेस्ट गरेर देखाउँछु। यहाँ देख्नुभयो, गीताको प्रथम संस्कृत श्लोक शब्द अर्थ त्यसको साहित्यिक भाषामा नेपाली अनुवाद 1000 शब्दमा गर्नुहोस्। मैले यसरी यहाँ टाइप गरेको छु। यसमा 1000 शब्द भनेकोमा 1000 भन्दा कम पनि हुनसक्छ, 1000 पनि हुनसक्छ। उसले जतिमा त्यसको मजमुन पुरा कुरा पुग्दछ त्यतिमा नै स्टप गरिरहेको हुन्छ। हामीले त्यसरी पनि बुझ्नुपर्छ। र यसलाई हामी के गर्छौँ भने यसलाई हामी यो माथि के लेखेको छ, तलको बक्समा प्रीति फन्टका अक्षरहरू लेख्नुहोस् वा पोस्ट गर्नुहोस्। तल के लेखेको छ भने माथि प्रीति फन्टका अक्षरहरू अनुसारको युनिकोडको तलको बक्समा हेर्नुहोस्। यो माथिको हामीले पेस्ट गरेको हो, यसलाई युनिकोडमा चेन्ज गरेर यहाँ तल दिएको छ। माथिकोलाई कपी गरेर पेस्ट गर्यो भने आउँदैन, अक्षर त्यहाँ जाँदैन, जान्छ अर्कै रूपमा जान्छ, त्यसलाई ग्रहण गर्दैन। हामीले के गर्नुपर्छ भने तल रहेको प्रीति फन्टका अक्षरहरू अनुसारको युनिकोडको तलको बक्समा हेर्नुहोस्, जहाँ यो लेखिया छ त्यहाँ गएर यसलाई हामीले के गर्छौँ, सिलेक्ट गर्छौँ र हामी के गर्छौँ, कपी गर्छौँ। कन्ट्रोल ए कन्ट्रोल सी गर्नुहोस्। अब यसलाई हामी कपी गरिसकेपछि हाम्रो के खोल्छौँ भनेदेखि यहाँ गएर हामीले के हेर्छौँ भने कोपाइलट, यहाँ माथि हेर्नुहोला, कोपाइलट, माइक्रोसफ्ट कोपाइलट your AI भनेर यहाँ लेखिरहेछ क्याम्पेन। यसलाई यहाँ गएर हामी के गर्न सक्छौँ त, माइक्रोसफ्ट कोपाइलटमा गएर हाम्रो त्यो युनिकोडको टेक्स्टलाई यहाँ हामी पेस्ट गर्नुपर्छ। मैले पेस्ट गरिदिएँ, देख्नु भएको छ नि, गीताको प्रथम संस्कृत श्लोक शब्द अर्थ त्यसको साहित्यिक भाषामा नेपाली अनुवाद 1000 शब्दमा गर्नुहोस्। अब के गर्नुहोस् भने इन्टर गरिदिनुहोस्। अब यसले लेख्न सुरु गर्छ, तपाईँ हेर्दै जानुहोस्। अब लेख्न सुरु गर्यो उसले प्रथम श्लोक। यो कति त प्रथम श्लोकको बारेमा लेखिया छ। प्रथम श्लोकमा हाम्रो के छ गीतामा, धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। अब यसको शब्द अर्थ पनि दियो उसले, शब्दार्थ भनेर दियो। यो श्लोकले के भनिरहेछ, यस श्लोकको प्रत्येक शब्दको अर्थ नेपालीमा के लाग्दछ त्यसको अर्थ पनि यहाँ दिएको छ। जस्तै धृतराष्ट्र उवाच, धृतराष्ट्रले भने धर्मक्षेत्रे धर्मभूमिमा, कुरुक्षेत्रे कुरुक्षेत्रमा, समवेता जम्मा भएका, युयुत्सव युद्धको लागि उत्सुक, मामका मेरा, धृतराष्ट्रका पुत्रहरू, मेरा र धृतराष्ट्रका पुत्रहरू, यसरी बुझ्नुपर्छ। पाण्डवा पाण्डुका पुत्रहरू, चैव पाण्डवहरू, पाण्डवा पाण्डुका पुत्रहरू, चैव पनि, किम के अकुर्वत गरे हे सञ्जय भनेर सञ्जयसँग धृतराष्ट्रले प्रश्न गरिएको प्रथम श्लोकको धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, यसको शब्द अर्थ यहाँ दियो हामीलाई र यसलाई यहाँ व्याख्या पनि अनुवाद पनि गरेर यसको व्याख्या पनि गरेको छ। साहित्यिक भाषामा नेपाली अनुवाद। धृतराष्ट्रले भने, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा मेरा र पाण्डुको पुत्रहरूले युद्धको लागि सँगै जम्मा भई के गरेका छन्, के के गरिरहेका छन्, यसरी धृतराष्ट्रले जिज्ञासा राखेपछि अनि सञ्जयले जुन जवाफ दिनुहुन्छ नि, त्यो जवाफ दिनको लागि चाहिँ उनले सोधेको प्रश्न यहाँ राखिएको छ। र त्यसपछि के लेखिएछ यसैको बारेमा अलि विस्तृत रूपमा, यसको मजमुन के हो यसको बारेमा विस्तृत रूपमा व्याख्या गरिएछ। जस्तै विस्तृत व्याख्या, यो पहिलो श्लोक श्रीमद् भगवद् गीताको मुख्य संवादको सुरुवात हो। महाभारतको युद्धको प्रारम्भमा धृतराष्ट्र आफ्नो मन्त्री सञ्जयसँग प्रश्न गर्दैछन्।
कुरुक्षेत्र, जसलाई धर्मक्षेत्र पनि भनिन्छ, एक पवित्र भूमि हो जहाँ यो युद्ध हुन लागेको छ। धृतराष्ट्र, जो जन्मदेखि अन्धा थिए, सञ्जयलाई आफ्नो दिव्य दृष्टि प्रयोग गरेर युद्धको प्रत्यक्ष रिपोर्ट, यसले रिपोर्ट भन्ने शब्द राखेको छ, प्रत्यक्ष दर्शन हो त्यो। हामीले कुनै कुनै शब्दमा चाहिँ हामीले करेक्सन गर्नु आवश्यक छ। प्रत्यक्ष रिपोर्ट दिन आग्रह गर्दछन्, जस्तो देखिया छ त्यस्तै बताउन भनेर भनिएको, प्रत्यक्ष दर्शनको यथार्थ बताउन भनिएको। यसले शब्दमा गलत छैन, कहीँ कहीँ इङ्ग्लिसको शब्द पनि रहेको छ। यसलाई हामीले आफूले बुझ्नु पर्यो। र यो अनि त्यसपछि यो श्लोकमा धृतराष्ट्रको भावनात्मक र मानसिक स्थिति स्पष्ट रूपमा देख्न सकिन्छ। के बुझ्न सकिन्छ त? उनको भावना, यो अभिव्यक्ति के रहेछ त भन्दा, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। यसको आशय के रहेछ त भन्दाखेरिमा उनको प्रष्ट आशय चाहिँ स्पष्ट चाहिँ के देखियो भन्दा यो पहिलो श्लोक श्रीमद् भगवद् गीताको मुख्य संवादको सुरुवात हो। सुरु नै यहाँबाट हुन्छ। महाभारतको युद्धको प्रारम्भमा धृतराष्ट्र आफ्नो मन्त्री सञ्जयसँग प्रश्न गर्दैछन्। कुरुक्षेत्र, जसलाई धर्मक्षेत्र पनि भनिन्छ, एक पवित्र भूमि हो जहाँ यो युद्ध हुन लागिरहेको छ। धृतराष्ट्र, जो जन्मदेखि अन्धा थिए, सञ्जयलाई आफ्नो दिव्य दृष्टि प्रयोग गरेर युद्धको प्रत्यक्ष रिपोर्ट दिन आग्रह गर्दछन्। यो श्लोकमा धृतराष्ट्रको भावनात्मक र मानसिक स्थिति स्पष्ट रूपमा देख्न सकिन्छ। उनी युद्धको परिणामका बारेमा चिन्तित छन्, खास गरी आफ्ना छोराहरू कौरवहरूको भाग्यको बारेमा। उनी दुर्योधनप्रति ज्यादै मोह राख्दथे, स्नेह गर्दथे। त्यसै कारणले उसले यहाँ बडो साहित्यिक शब्दावलीमा मिठासपूर्वक त्यसको मजमुन दिइरहेको छ। उनको प्रश्नमा दुई मुख्य पक्ष छन्। धर्मक्षेत्रे कुरुक्षेत्रे। कुरुक्षेत्र एक धर्मभूमि हो जहाँ धार्मिक र पवित्र युद्ध लड्नुपर्छ। यसले युद्धको नैतिकता र धार्मिक पक्षलाई उजागर गर्दछ। यसबाट के स्पष्ट हुन्छ भने कहीँ युद्ध हुनु राम्रो कुरा होइन। केही गरी युद्ध भयो भने पनि युद्धमा पनि धर्मको नियम पालना होस् है, धार्मिक रूपले नै त्यो युद्ध होस् र त्यो कहाँ होस् त भन्दा धर्मभूमिमा। त्यस्तो धर्मभूमिमा युद्ध हुनुको मतलब के हो त भन्दा त्यहाँ युद्धमा मर्ने मानिसहरूको समेत मुक्ति होस्, उनीहरूको पनि उद्धार होस् भनेर धर्मभूमिको चयन गरिएको छ। यसको विस्तृत व्याख्या अझै व्यापक रहेको छ। म यहाँ जति व्याख्या भएको छ त्यसैको मात्रै संक्षिप्त यहाँहरूलाई निवेदन गरिरहेको छु। मामका पाण्डवाश्चैव, धृतराष्ट्रले आफ्ना छोराहरू कौरव र पाण्डवहरूलाई स्पष्ट रूपमा छुट्याएका छन्। लडाईँको मुख्य कारण के हो त भन्दा तेरो र मेरो। अब यसमा यहाँ चाहिँ धृतराष्ट्रले के भन्यो भने मामका पाण्डवाश्चैव, धृतराष्ट्रले आफ्ना छोराहरूलाई कौरवहरूलाई मामका र पाण्डुका छोराहरूलाई पाण्डवाश्चैव भनेर भनेका छन्। पाण्डवहरूलाई स्पष्ट रूपमा छुट्याएका छन्। यसले उनको पारिवारिक विभाजन र द्वन्द्वलाई दर्शाउँछ। त्यसले के देखाउँछ त भन्दा परिवारभित्र द्वन्द्व रहेको छ भन्ने कुरा देखाउँछ। धृतराष्ट्रको यो प्रश्नले अर्जुनको द्वन्द्वलाई उजागर गर्दछ। अर्जुनको मनभित्र खेलिरहेको कुरा पनि यसले प्रश्न गरिरहेको छ, जसले सम्पूर्ण गीता संवादको सुरुवात गराउँदछ, जहाँबाट सम्पूर्ण गीताको संवादको सुरुवात हुन्छ। अर्जुन युद्धको मैदानमा उभिँदा आफ्ना नातेदार, गुरुहरू र साथीहरूका साथ लड्नुपर्ने स्थितिमा अत्यन्तै चिन्तित र असमञ्जस अप्ठ्यारो अवस्थामा रहेका थिए। उनी आफ्नो कर्तव्य र पारिवारिक बन्धनबीच फँसेका थिए। नगर्दा पनि भएको छैन, गर्ने पनि इच्छा छैन, यस्तो द्वन्द्वभित्र उनी फसिरहेका थिए। भगवद् गीताको यस सुरुवाती श्लोकले सम्पूर्ण गीता उपदेशको पृष्ठभूमि दिन्छ। भगवान कृष्णले अर्जुनलाई मार्गदर्शन गर्नेछन् र विभिन्न योग, धर्म, कर्तव्य र जीवनका सत्यहरूको सन्दर्भमा आफ्नो उपदेश दिनेछन्। यस श्लोकले हामीलाई जीवनका विभिन्न द्वन्द्व र निर्णयहरूको समय सम्झाउँछ। मान्छेलाई विभिन्न प्रकारको समय अनुसारको सङ्कट र समस्याहरू आउँछ नि, त्यसैलाई यहाँ कसरी कति मिठासमा भनिएको छ भने यस श्लोकले हामीलाई जीवनका विभिन्न द्वन्द्व र निर्णयहरूको समय सम्झाउँछ। मानव जीवनलाई एकपटक आफ्नो उमेर अनुसार फर्केर पछाडि हेर्नुहोस्, हामीले जीवनमा के के भोग्यौँ, सुख दुःख, सजिलो असजिलो, शत्रु मित्र, रोग बिरामी, यी अनेक प्रकारका चिजहरू हामीले भोगेका छौँ नि। त्यसैलाई निर्णयको समय सम्झाउँछ, जहाँ हामीलाई कर्तव्य, नैतिकता र पारिवारिक जिम्मेवारी बीच सन्तुलन गर्नुपर्छ। यो सारा कुरा सहेर पनि के छ त भन्दा कर्तव्य, नैतिकता र पारिवारिक जिम्मेवारी बीच सन्तुलन गर्नुपर्ने हुँदो रहेछ। यस श्लोकले महाभारतको युद्धको महत्त्वलाई मात्र होइन, जीवनको विभिन्न परिस्थितिमा सही मार्गदर्शनको आवश्यकता र महत्त्वलाई पनि प्रष्ट गर्छ, उजागर गर्दछ, प्रष्ट गर्दछ। यो श्लोक वास्तवमा गीता संवादको सुरुवात मात्र हो। गीता 18 अध्यायमा विभाजित छ र यसको विभिन्न योग, दर्शन र नैतिकताका विषयहरू गीताले समेटेको छ। प्रत्येक श्लोकले जीवनको विभिन्न पक्षहरूलाई उजागर गर्दछ र पाठकलाई आत्मविश्लेषण गर्न र आत्मसुधारको मार्गदर्शन गर्दछ। धृतराष्ट्रको यो प्रश्नले हाम्रो आफ्नै जीवनका यस्ता क्षणहरूलाई प्रतिबिम्बित गर्दछ जब हामी अप्ठ्यारो परिस्थितिमा हुन्छौँ र सही मार्गदर्शनको आवश्यकता महसुस गर्दछौँ। यसले हामीलाई सम्झाउँछ कि कठिनाइहरूको सामना गर्दा सही निर्णय लिन, हाम्रो कर्तव्य पालन गर्न र हाम्रो नैतिक मूल्यहरूको रक्षा गर्न आवश्यक छ। यसैले यो पनि देखाउँछ कि मानिसको मनोवैज्ञानिक द्वन्द्व कसरी एक महत्त्वपूर्ण विषय हुन सक्छ, विशेष गरी जब निर्णयहरू गम्भीर र जीवन परिवर्तन हुन्छन्, जब विशेष गरी महत्त्वपूर्ण विषय हुन सक्छ, विशेष गरी जब निर्णयहरू गम्भीर र जीवन परिवर्तक हुन्छन्। त्यसैले यसबाट हामीले के बुझ्नुपर्छ भने म यहाँ लामो व्याख्या गर्ने भन्दा पनि संस्कृत भाषाप्रति अनुराग भएका वा श्रीमद् भगवद् गीताको रहस्य बोध गर्न चाहने, श्रीमद् भगवद् गीता त अहिले संसारभरि विख्यात हुँदै गएको छ। संसारका 541 भाषामा यसको अनुवाद भएर संसारभरि गीताको अध्ययन गरिएको छ। हामीले पनि आफ्नो बालबालिकालाई यसको महत्त्व बोध गराउन चाह्यौँ वा आफूले यसको महत्त्व बुझ्न कोसिस गऱ्यौँ भने हामीलाई यसको विशेष व्याख्यासहित आवश्यकता पर्यो भने हामी के गर्न सक्दछौँ त भन्दा सजिलो मैले यहाँलाई अगाडिदेखि बताइआएको छु, फेरि पनि म यहाँलाई दोहोऱ्याउँछु। हामी कहाँ जान्छौँ त भन्दा सबभन्दा पहिला हामी एउटा क्रोम ब्राउजरमा जान्छौँ। त्यहाँ गएर हामीले के गर्छौँ, युनिकोड टु प्रीति यो हामीले टाइप गर्छौँ र त्यसबाट हामीले यो पेज हाम्रो आउँछ। त्यसमा हामी गीताको प्रथम संस्कृत श्लोक, शब्द अर्थ, त्यसको साहित्यिक भाषामा नेपाली अनुवाद 1000 शब्दमा गर्नुहोस्। यो त मैले मेरो भाषा मेरो शैलीमा गरेको छु। यहाँहरूलाई जस्तो प्रकारको आवश्यकता पर्छ त्यस्तै प्रकारको यहाँ लेख्न सक्नुहुन्छ। यहाँ नेपालीमा लेख्नुभयो भनेपछि नेपालीमा नै यो युनिकोडमा आउँछ र यसैलाई हामी लिएर गएर के गर्छौँ त फेरि त्यहाँ पेस्ट गर्छौँ। जस्तै फेरि पनि म देखाउँछु, यो हामीले लेखेका छौँ। अब यो एकपटक यसलाई मैले डिलिट गरेँ अनि फेरि अर्को लेखेँ, हेर्दै जानुहोस्। यहाँ हेर्नुहोस्, अब हाम्रो पेज आयो, गुगलको पेज आयो। अब यसमा हामी के गर्छौँ त युनिकोड टु प्रीति भनेको ठाउँमा क्लिक गऱ्यौँ। युनिकोड टु प्रीति भनेपछि यसरी हाम्रो पेजहरू आउँछ। 1 2 3 4 5 6 7 नम्बरमा पर्दो रहेछ। यहाँदेखि गन्दै जानु होला, भुल्छ कि नयाँ मानिसको लागि भनेर मैले यो बिस्तारै बताइरहेको छु। 1 2 3 4 5 6 अनि 7 नम्बरमा गएपछि Priti to Unicode converter Priti to Unicode भनेर लेखेको छ। यसमा गएर क्लिक गर्नुहोस्, यस्तो पेज आउँछ। यो पेजमा हामीले यहाँ सिधै टाइप गर्न पनि सक्छौँ अथवा एमएस वर्डमा टाइप गरेर राखेको टेक्स्टलाई हामी यहाँ लिएर आएर पेस्ट गर्न पनि सक्छौँ। यो मैले पेस्ट गरेँ, मेरो टाइप गरेर राखेको छु, मैले त्यहाँबाट चाहिँ कपी गरेको थिएँ, त्यसलाई मैले पेस्ट गर्ने। अब यो पेस्ट गरिसकेपछि गीताको प्रथम श्लोकको शब्द अर्थ त्यसको साहित्यिक भाषामा नेपाली अनुवाद 1000 शब्दमा गर्नुहोस्। मैले यो लेखेँ। यो मैले कसलाई लेखेँ? कम्प्युटरलाई। त्यहाँबाट गरेर त्यो सफ्टवेयरले यस्तो गरेर दिए मलाई भनेर मैले लेखेँ। लेखेपछि यो चाहिँ युनिकोडमा हाम्रो नेपाली भाषामा नेपाली शब्दमा लेखिएकोलाई युनिकोडमा यहाँ परिवर्तन गरिदियो। अब यसलाई हामी के गर्छौँ? कपी गर्छौँ। यसरी सिलेक्ट गरेपछि यसलाई कन्ट्रोल सी गर्छौँ। यसलाई कन्ट्रोल सी गरिसकेपछि हामी के गर्छौँ भनेपछि यसलाई लिएर गएर हाम्रो को पाइलट छ नि, माइक्रोसफ्टको यो को पाइलट, यो हामी कसरी ओपन गर्ने भन्ने विषयमा यहाँहरूको जिज्ञासा भयो भने म बताउँछु पछि। यो माइक्रोसफ्टको को पाइलटको यो चाहिँ जहाँ हामीले पेस्ट गर्ने ठाउँ छ त्यहाँ हामी लिएर गएर यसलाई यो युनिकोडको अक्षरलाई फेरि पेस्ट गर्छौँ। जस्तो अगाडि गरेर देखाएको थिएँ, फेरि मैले तपाईँहरूलाई पुनः स्मरण होस् भनेर यहाँ लेखेँ। अब यसलाई हामी के गर्छौँ त? इन्टर गर्छौँ। इन्टर गऱ्यौँ। अब लेख्न सुरु गर्यो उसले, यो सफ्टवेयरले आफै लेख्न सुरु गर्यो। जसरी अघिल्लो पेजमा तपाईँले पाउनु भएको थियो त्यसरी यसले लेख्दै लेख्दै आयो, यसरी लेख्दै लेख्दै आयो। यो उसले लेखेको कि यहाँ के के लेखिया छ भनेर मैले यस अगाडि त्यहाँ पढेर सुनाएको छु यहाँहरूलाई हो। यहाँहरूले देख्नु भएको छ नि, यहाँ जसरी लेखेर हामीले दिएका थियौँ त्यसरी नै उसले शब्द अर्थ, संस्कृतको श्लोक, अनि त्यसपछि त्यसको शब्द अर्थ, त्यसपछि त्यसको व्याख्या जसरी माथि गरेको थियो। फेरि मैले यहाँहरूलाई देखाउनलाई यहाँ चाहिँ फेरि गरेँ, यहाँ पनि उसले जस्तो गरेको थियो त्यसरी नै दियो होइन। अब यसरी हामीले नेपाली भाषामा अब जो यसमा चाहिँ के छ त भन्दा उसले के के गर्यो भने कम्प्युटरले अघिल्लोमा भन्दा यसमा विस्तृत दियो। किन मैले दुई पटक एउटै विषय पेस्ट गरे हुनाले यसले यसको अरू डिटेल चाह्यो, अरू चाहिँ विस्तृत व्याख्यामा यसले खोजेको हो, जान चाहेको हो भनेर हाम्रो अघिल्लोमा जति लेखेको छ त्योभन्दा पनि अझ बेटर यहाँ दिएको छ। यहाँ के बेटर दिएको छ भने यहाँ पढ्दै जाउँ है। जसरी नै श्रीमद् भगवद् गीताको पहिलो श्लोकको कथा प्रारम्भमा महत्त्वपूर्ण भूमिका खेल्छ। कथा प्रारम्भमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा पनि उही माथिको जस्तो दिएको छ होइन, जसरी यहाँ श्लोकहरू छ, शब्द अर्थ छ, अनि त्यसपछि यो व्याख्यामा अझै परिमार्जित र साहित्यिक मिठा शब्दावली सहित रहेको छ। बिस्तारै ध्यान दिएर सुन्नुहोला। यो श्लोक महाभारत युद्धको प्रारम्भिक अवस्थामा धृतराष्ट्र र सञ्जयको संवादको उद्घाटन हो। यहाँबाट सुरु हुन्छ। धृतराष्ट्र जो अन्धा थिए, आफ्नो पुत्रहरू र पाण्डवहरूको अवस्था जान्न इच्छुक थिए। अब माथिको भन्दा यहाँ अझै राम्रोसँग हामीलाई दिएको छ। किन मैले त्यही एउटा चिज दोस्रो पटक पनि पढ्न चाहेपछि यसले अरू चाहिँ विस्तृत इच्छा राखेको हो भन्ने उसले त्यसरी चाहिँ नि यसलाई बनाएर दियो। धृतराष्ट्रले आफ्नो सन्देशमा धर्मक्षेत्र र कुरुक्षेत्र शब्दहरूको प्रयोग गरेका छन्। धर्मक्षेत्र भनेको पवित्र भूमि हो जहाँ धार्मिक र नैतिक युद्ध लडिन्छ। यो कुरुक्षेत्रको युद्ध भनेको धर्म र अधर्मको युद्ध हो। कुरुक्षेत्र एक ऐतिहासिक स्थान हो जहाँ यो महाभारतको महान युद्ध भएको थियो। श्लोकको अर्का महत्त्वपूर्ण शब्द यो हो युयुत्सव, जसको अर्थ हुन्छ युद्धको लागि उत्सुक। तपाईले शब्द शब्द बुझिराख्नु भएको छ, कति राम्रो क्लियर गरिरहेछ।
यसले दुवै पक्षका योद्धाहरूको आत्मविश्वास र तयारीलाई दर्शाउँछ। यसमा धृतराष्ट्रको आंशिकता पनि प्रकट हुन्छ। आशंका हो, यो आशंका हुनुपर्ने। धृतराष्ट्रको आंशिकता पनि प्रकट हुन्छ, आशंका हो, यसलाई हामीले मिलाउनुपर्छ। जहाँ उनले आफ्नो छोराहरूलाई मामका भनेका छन् र पाण्डवाहरूलाई पाण्डवा भनेका छन्। यसले उनको पारिवारिक विभाजन र पक्षपाती दृष्टिकोणलाई स्पष्ट रूपमा देखाउँछ। धृतराष्ट्रको यो प्रश्नले अर्जुनको मनोवैज्ञानिक स्थिति र उनको द्वन्द्वलाई प्रष्ट गर्छ, उजागर गर्दछ। अर्जुनले जो पाण्डवका पक्षका मुख्य योद्धा थिए, युद्ध सुरु हुन लाग्दा आफ्नो नातेदार, गुरु र साथीहरूसँग लड्नुपर्ने स्थितिमा चिन्तित र असमञ्जसमा थिए। उनी आफ्नो कर्तव्य र पारिवारिक बन्धनबीच फँसेका थिए। यो अवस्थामा गीता संवादको प्रमुख आधार हो, जहाँ भगवान कृष्णले अर्जुनलाई मार्गदर्शन गर्दछन् र जीवनका विभिन्न सत्यहरूको उपदेश दिन्छन्। श्रीमद् भगवद् गीताको यस पहिलो श्लोकले नै सम्पूर्ण गीता उपदेशको आधारशिला राख्दछ। यो श्लोकले धार्मिक, नैतिक र पारिवारिक मूल्यहरूको महत्त्वलाई उजागर गर्दछ। गीता सम्पूर्ण रूपमा आत्मसाक्षात्कार, योग, धर्म, कर्तव्य र जीवनका गहिरा विषयहरूमा केन्द्रित रहेको छ। यस श्लोकले हामीलाई जीवनका विभिन्न द्वन्द्व र निर्णयहरूको समय सम्झाउँछ, जहाँ मैले पहिला व्याख्या गरेको छु, जहाँ हामीहरू कर्तव्य, नैतिकता र पारिवारिक जिम्मेवारी बीच सन्तुलन गर्नुपर्दछ। यो श्लोकले महाभारतको युद्धको महत्त्वलाई मात्र होइन, जीवनको विभिन्न परिस्थितिमा सही मार्गदर्शनको आवश्यकता र महत्त्वलाई पनि प्रष्ट गर्छ, उजागर गर्दछ। धृतराष्ट्रको यो प्रश्नले हाम्रो आफ्नै जीवनका यस्ता क्षणहरूलाई प्रतिबिम्बित गर्दछ, जब हामी अप्ठ्यारो परिस्थितिमा हुन्छौँ र सही मार्गदर्शनको आवश्यकता महसुस गर्छौँ। यसले हामीलाई सम्झाउँछ कि कठिनाइहरूको सामना गर्दा सही निर्णय लिन, हाम्रो कर्तव्य पालन गर्न र हाम्रो नैतिक मूल्यहरूको रक्षा गर्न आवश्यक छ। यसले यो पनि देखाउँछ कि मानिसको मनोवैज्ञानिक द्वन्द्व कसरी एक महत्त्वपूर्ण विषय हुन सक्छ, विशेष गरी जब निर्णयहरू गम्भीर र जीवन परिवर्तक हुन्छन्। भगवद् गीताको यस सुरुवाती श्लोकले सम्पूर्ण गीताको उपदेशको पृष्ठभूमि दिन्छ। भगवान कृष्णले, श्रीकृष्ण अझ बेटर हुन्छ शब्द हामीले भन्दा, भगवान कृष्णले अर्जुनलाई मार्गदर्शन गर्नेछन् र विभिन्न योग, धर्म, कर्तव्य र जीवनका सत्यहरूको सन्दर्भमा आफ्नो उपदेश दिनेछन्। यो श्लोक वास्तवमा गीता संवादको सुरुवात मात्र हो। गीता 18 अध्यायमा विभाजित छ र यसले विभिन्न योग दर्शन र नैतिकताका विषयहरू समेट्छ। प्रत्येक श्लोकले जीवनका विभिन्न पक्षहरूलाई उजागर गर्दछ र पाठकलाई आत्मविश्लेषण गर्न र आत्मसुधारको मार्गदर्शन गर्दछ। अब यो तलको भने फेरि चाहिँ हामीले गर्ने हो कि भनेर उसले प्रश्न सोधे मात्रै हो। मार्गदर्शन गर्दछ। यस प्रकारले हामीले एउटा श्लोकको कति राम्रोसँग विस्तृत व्याख्या पाएका छौँ। जो पण्डितजीहरूले एउटा श्लोक भन्नुहुन्छ त्यसको साधारण अर्थ मात्रै राखिदिनुहुन्छ, तर यहाँ हामीलाई कति मिठासमा यसको शब्द, अर्थ र साहित्यिक व्याख्या समेत हामीले पाएका छौँ। यस प्रकारले गीतालाई अध्ययन गर्न चाहनुहुने वा अन्य धार्मिक ग्रन्थलाई अध्ययन गर्न चाहनुहुने, नेपालीमा अनुवाद गर्न चाहनुहुने, पुस्तक बनाउन चाहनुहुने वा बालबालिकालाई यसको शिक्षा दिन चाहनुहुने महानुभावहरूले मैले यहाँ जसरी बताएको छु त्यसै अनुसार आफूले विभिन्न प्रकारको धार्मिक, सांस्कृतिक, संस्कृतका श्लोकहरू अनुवाद गर्न सक्नुहुनेछ। म अहिले यहाँहरूसँग बिदा हुन चाहन्छु।
फेरि पनि उपस्थित हुनेछु। यसलाई राम्रोसँग मनन र चिन्तन गर्नुभएमा मैले गरेको मेहनत म सफल भएको ठान्नेछु। धन्यवाद। जय काली।